नेपालको वित्तीय प्रणालीमा शंकास्पद कारोबारको दर बढेको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार शंकास्पद दर अघिल्लो वर्षको तुलनामा समीक्षा वर्षमा बढेको हो। नेपाल राष्ट्र बैंकमा रहेको वित्तीय जानकारी इकाइले सार्वजनिक गरेको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदनमा नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा रहेकाले शंकास्पद वित्तीय कारोबार बढ्नु सकारात्मक नरहेको जनाएको छ। यो अवस्थामा वित्तीय प्रणालीमा शंकास्पद कारोबारको दर बढ्नु थप चुनौतीका रूपमा देखिएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081/82 मा शंकास्पद कारोबार र गतिविधि रिपोर्ट 30.35% ले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्ष 2080/81 मा यसको संख्या 7,338 रहेकोमा हाल 9,565 पुगेको छ। वित्तीय जानकारी इकाइको गो एएमएल प्रणाली मार्फत प्राप्त भएका रिपोर्टहरूमध्ये 945 वटा वित्तीय सूचना प्रतिवेदनहरू अनुसन्धान र अभियोजनका लागि नेपाल प्रहरी तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइएको छ। रकमका आधारमा शंकास्पद कारोबारको सूचना 82.75% ले बढेको छ। अघिल्लो आर्थिक वर्ष 2080/81 मा 23 अर्ब 26 करोड 22 लाख रुपैयाँ बराबरको 7,338 वटा उजुरी परेका छन्। गत आर्थिक वर्षमा भने 42 अर्ब 51 करोड 19 लाख रुपैयाँ बराबरको 9,565 वटा उजुरी परेका छन्।